रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङ विरुद्धको अविश्वासको प्रस्तावमाथि आज छलफल हुँदै आजै मतदान प्रक्रिया टुङ्ग्याउने प्रदेशसभा सचिवालयको तयारी। रोल्पाको नुवा गाउँ स्थित सामुदायिक वनबाट फैलिएको आगो अझै नियन्त्रणमा आएन। गाउँमा आगो सल्कदा 40 घरगोठ जलेर नष्ट। भारतमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 2 लाख नाघ्यो। हिजो एकै दिन 3,62,000 बढीमा संक्रमण पुष्टि। र नेपाल सुपर लिग फुटबल एनएसएलमा आज दुई खेल हुँदै पहिलो खेलमा एफसी चितवन र बुटवल लुम्बिनी भिड्दै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्धको अविश्वासको प्रस्तावमाथि आज छलफल हुँदैछ। दिउँसो 1 बजे बस्ने प्रदेशसभा बैठकमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्धको अविश्वास प्रस्तावमाथि छलफल सकेर आजै मतदान गर्ने कार्यसूची रहेको प्रदेश सचिवालयका सचिव हरिराज पोखरेलले जानकारी दिनुभयो। गत सोमबार टेबल भएको अविश्वासको प्रस्तावमाथि हिजै छलफल गरेर आज मतदान गर्ने कार्यसूची रहे पनि सत्तारूढ एमाले अवरुद्ध गरेर बैठक आज 1 बजेसम्मलाई स्थगित गरेको थियो। सबै सांसदको पीसीआर परीक्षण गर्नुपर्ने माग राख्दै सत्तारूढ एमाले संसद अवरुद्ध गरेको हो। विपक्षी सांसदहरूले भने सरकार ढल्ने निश्चित भएपछि एमाले सत्ता लम्ब्याउन पीसीआर परीक्षणको बहाना बनाउँदै संसद अवरुद्ध गरेको आरोप लगाएका छन्। स्वाब परीक्षणमा रिजल्ट पोजिटिभ आएमा सांसदले अविश्वासको प्रस्तावमाथि मत हाल्न पाउने तर संसदमा बोल्न नपाउने, पोजिटिभ देखिएका सांसदलाई मत हाल्ने व्यवस्था सचिवालयले गर्ने र आउने जाने व्यवस्था सांसद स्वयंले गर्नुपर्ने निर्णय भएको थियो। मुख्यमन्त्री गुरुङ विरुद्धको अविश्वास प्रस्ताव प्रदेशसभा बैठकमा टेबल भएपछि फ्लोर क्रस र सत्तारूढ दलको प्रलोभनमा पर्ने डरले विपक्षी दलका सांसदलाई भने होटलमा राखिएको छ। कंग्रेस, माओवादी र जसपाका 28 सांसदले हस्ताक्षरसँगै गत वैशाख 2 मा सरकार विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराएका थिए। प्रदेशसभामा कंग्रेसका 15 सभामुख सहित माओवादीका 12, जनता समाजवादीका 2 सांसद छन्। यी मोर्चामा मिसिएका राष्ट्रिय जनमोर्चाका 3 सांसद छन्।
रोल्पाको त्रिवेणी 2 नुवा गाउँ स्थित सामुदायिक वनबाट फैलिएको आगो अझै नियन्त्रणमा आएको छैन। दर्जन सामुदायिक वनमा फैली छिमेकी गाउँपालिका रुन्टीगढीको जंगलबाट सल्किएको आगोबाट कम्तीमा 40 घरगोठ जलेर नष्ट भएका छन्। प्रहरीका अनुसार 3 दिनदेखि आगो सल्किरहेको छ। साबीको नुवागाउँ 1 धानवाङबाट सल्किएको आगो आज बिहानसम्म सखी पुगेको छ। आगो नियन्त्रणमा लिन निरन्तर प्रयास भए पनि आगलागीमा परी दर्जनौं गाई, भैँसी र बाख्रा लगायतका चौपाया जलेका छन्। आगो निभाउन स्थानीय रातभर पनि जागरण बसेका थिए। आगलागीबाट मानवीय क्षति नभए पनि 3 दर्जन बढी चौपाया तथा आधा दर्जन गाउँका घर र घरभित्रका सबै सामान जलेर नष्ट भएको रोल्पाका प्रहरी प्रमुख प्रहरी नायब परीक्षक नरेशराज सुवेदीले बताउनुभयो। नियन्त्रण बाहिर रहेको आगो धानवाङ हुँदै सानो चेत्रे, कापडाँडा, पिराले, प्युरी हुँदै फैलिएको छ। त्यस्तै रुन्टीगढी गाउँपालिकाको सखी, गुनाम, करेटी र सरपालतर्फ आगलागी फैलिरहेको छ। आगो नियन्त्रणमा लिन नसके ह्याङ, करेटी, गुनाम, सखी र सरपालमा रहेका कम्तीमा 100 घर उच्च जोखिममा पर्ने स्थानीय ईश्वरी घरती मगरले बताउनुभयो। दहवन र रामपुर गाउँ पनि जोखिममा परेका छन्। प्रहरीले आगलागीको सम्पूर्ण क्षति विवरण प्राप्त हुन बाँकी रहेको जनाएको छ। करिब 200 हेक्टर क्षेत्रफलमा आगलागी फैलिएको छ। आगो नियन्त्रणमा लिन होलेरी, नुवागाउँ, जुगारबाट प्रहरी पुगेको छ। नेपाली सेनाको दहवन स्थित गुल्मबाट सेना समेत परिचालित भएका छन्। सल्लाहको रुख भएकाले र पानी पर्याप्त मात्रामा पाउन नसकिएकाले आगो नियन्त्रणमा ल्याउन समस्या भएको प्रहरीले जनाएको छ।
सर्वोच्च अदालतले कोरोना भाइरस संक्रमणको जोखिमका कारण आजदेखि सेवा प्रवाहमा कटौती गर्ने भएको छ। सर्वोच्च अदालतमा हिजो बसेको प्रधान न्यायाधीश सहित सबै न्यायाधीशहरूको पूर्ण बैठकले आजदेखि वैशाख मसान्तसम्म अत्यन्त जरुरी महत्वका विषय मात्र हेर्ने र बाँकी सेवा कटौती गर्ने निर्णय गरेको हो। कोभिड-19 का कारण लगाइएको निषेधाज्ञा अवधिभर बन्दी प्रत्यक्षीकरण तथा कोभिड महामारीसँग सम्बन्धी अत्यन्त जरुरी प्रकृतिका जीवन र जनस्वास्थ्यसँग सम्बन्धित रिट निवेदनहरूको दर्ता र सुनवाई मात्रै हुने बैठकले निर्णय गरेको अदालतद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। बैठकले उच्च अदालत, जिल्ला अदालत, अन्य अदालत र न्यायाधिकरणहरूको हकमा स्थानीय परिस्थिति एवं जोखिमको अवस्थाको मूल्याङ्कनका आधारमा उपयुक्त देखिएको काम कारबाही र सेवा प्रवाहको व्यवस्था सम्बन्धित अदालत तथा न्यायाधिकरणहरूले मिलाउने निर्णय गरेको छ।
यातायात व्यवस्था विभाग काठमाडौँले तत्कालका लागि सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन प्रणाली बन्द गर्ने भएको छ। कोरोना भाइरसको महामारीका कारण लगाइएको निषेधाज्ञाका कारण ट्रायल हुन नसक्दा आवेदन दिनेको पालो आउने समय एक वर्ष भन्दा बढी धकेलिने भएकाले बन्द गर्ने निर्णय गरिएको विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषालले बताउनुभयो। काठमाडौँ उपत्यकामा मात्र हाल 8 देखि 9 महिनापछि मात्र पालो आउने गरी आवेदन भरिएकाले चाप नियन्त्रणका लागि पनि बन्द गर्नु परेको विभागका प्रवक्ता भूषालको भनाइ छ। काठमाडौँ उपत्यकामा लिइने सवारी चालक अनुमति पत्रको ट्रायल पनि भोलिदेखि स्थगित हुनेछ। यद्यपि काठमाडौँ सहित निषेधाज्ञा लगाएका भन्दा बाहेकका जिल्लामा भने तोकिएको तालिका अनुसार नै ट्रायल हुनेछ। हाल मुलुकभर 20 स्थानबाट ट्रायल लिने गरिएको छ।
काठमाडौँमा आज बिहान भूकम्प गएको छ। बिहान 1:59 कलङ्कीलाई केन्द्रबिन्दु बनाएर 3.5 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। सो भूकम्पको धक्का उपत्यकाका जिल्लाहरूमा महसुस गरिएको थियो। यस्तै पूर्वी नेपालका जिल्लाहरूमा पनि आज बिहान भूकम्पको धक्का महसुस गरिएको छ। भारतको आसामलाई केन्द्रबिन्दु बनाएर गएको 6.4 म्याग्निच्युडको असर नेपालका पूर्वी जिल्लाहरूमा महसुस भएको हो। भूकम्पले भारतको आसाम र पश्चिम बंगाल राज्यमा केही क्षति पुर्याएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्।
प्रदेश 1 का किसानले एक वर्ष अघिदेखिको दुधको नियमित भुक्तानी पाउन छोडेका छन्। सरकारी स्वामित्वको दुग्ध विकास संस्थाले नै किसानलाई दुधको नियमित भुक्तानी दिन छोडेको हो। हरेक 15 दिनमा दिँदै आएको दुधको पैसा रोकेर 4 महिनासम्म पर्खाउने गरेको किसानको गुनासो छ। धनकुटाबाट सहकर्मी विनोद घिमिरेको रिपोर्ट।
धनकुटाको छथर जोरपाटी गाउँपालिकाको सल्लेमा रहेको संकलन केन्द्र मार्फत यो गाउँका 250 बढी किसानले सरकारी स्वामित्वको दुग्ध विकास संस्थानलाई दुध बिक्री गर्दै आएका छन्। एक वर्ष अघिदेखि उनीहरूले दुधको नियमित भुक्तानी भने पाउन छाडेका छन्। त्यसअघिसम्म हरेक 15 दिनमा दुधको भुक्तानी बुझ्दै आएका थिए। तर एक वर्ष अघिदेखि दुग्ध विकास संस्थानबाट आफूहरूले दुधको नियमित भुक्तानी पाउन नसकेको धनकुटा छथर जोरपाटी गाउँपालिकाको सल्लेका किसान रामबहादुर मगर बताउँछन्।
धेरै नै समस्या छ कि जस्तै अब तपाईँलाई होस किन्नु पर्यो, देखि लिएर घाँस किन्नु पर्यो, नुन किन्नु पर्यो हैन, उसलाई पनि उसको आहारा त इत्यादि किनेर दिनु पर्यो। अनि त्यही भएर टाइममा चाहिँ दुधको पैसा नआउँदाखेरि उपभोक्तालाई धेरै नै समस्या छ क्या।
सरकारी संस्थान दुग्ध वितरण आयोजनाबाट दुधको भुक्तानी नपाउने किसानको संख्या प्रदेश 1 मा मात्रै 20,000 भन्दा बढी छ। आयोजनालाई दुध बिक्री गर्ने पूर्वका अधिकांश किसान दुधको भुक्तानीमा बारम्बार समस्या भएपछि पेसाबाटै पलायन हुने अवस्थामा पुगेको सुनाउँछन्। धनकुटाको छथर जोरपाटी गाउँपालिका हात्ती खर्कका दुग्ध उत्पादक किसान भरत कार्की।
कि हाम्रो ब्याङ्कको ऋण मिना गर्न पर्यो, दुःख सुख व्यवसाय चलाउँछौँ कि चाहिँ भने हाम्रो भएका पशुहरू खरिद गरिदिनु पर्यो सरकार उचित मूल्यमा। त्यो अब हामीले उत्पादन भएको वस्तु बिक्री नभएर कच्चा पदार्थ दुधहरू बिक्री नभएको कारणले।
विराटनगरमा रहेको दुग्ध वितरण आयोजनाले प्रदेश 1 का 20,000 दुग्ध उत्पादक किसानको 10 करोड रुपियाँ भन्दा बढी रकम भुक्तानी गर्न बाँकी छ। आयोजनाको गोदाममा 21,80,62,000 रुपियाँको धुलो दुध, नौनी र तयारी घिउ बिक्री नभएर थन्किएको छ। मौजात बिक्रीमा भएको समस्याले किसानलाई समयमै भुक्तानी दिन नसकिएको आयोजनाले जनाएको छ। चाडबाडको सिजन सुरु भएकाले आउँदा महिनामा दुग्धजन्य उत्पादनको खपत बढ्ने र साउन महिनासम्ममा किसानको भुक्तानी नियमित गरिने आयोजना प्रमुख गणेश यादवको भनाइ छ। दुग्धजन्य उत्पादन बिक्री हुन नसकी आयोजनाको गोदाममा थुप्रिएको यो पहिलो पटक भने होइन। सरकारी अनुदान र सुविधामा सञ्चालित आयोजनाले आफ्नो उत्पादन बिक्रीका लागि बजार प्रवर्धनलाई प्रभावकारी बनाउन नसक्दा आयोजनाको गोदाममा दुग्धजन्य उत्पादन थन्किने र किसानले भुक्तानी नपाउने अवस्था बारम्बार दोहोरिने गरेको छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
धनकुटा सहकर्मी विनोद घिमिरेको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा कोभिड-19 संक्रमणका कारण मृत्यु हुनेको संख्या 2 लाख नागेको छ। हिजो एकै दिन 3286 जनाको मृत्यु भएको हो। एक साताको अवधिमा 20 लाखमा संक्रमण पुष्टि भएको छ, जसका कारण भारतको स्वास्थ्य व्यवस्था नै धराशायी हुन पुगेको छ। भारतमा अक्सिजनको कमीसहित घाटमा मृतकको अन्त्येष्टि गर्न समेत समस्या भइरहेको बीबीसीले उल्लेख गरेको छ। भारतमा हिजो एकै दिन 3,65,000मा संक्रमण पुष्टि भएको थियो। यो सँगै त्यहाँ कुल संक्रमितको संख्या 1,79,88,637 पुगेको छ। भारतमा जारी कोरोना भाइरस महामारीको दोस्रो लहरले निम्ताएको निषेधाज्ञाका कारण विश्व अर्थव्यवस्थामा समेत असर पुगेको छ। भारत विश्वको तेस्रो तेल आयातकर्ता भएकाले त्यहाँ निषेधाज्ञा लागेका कारण माग कम हुँदा विश्व बजारमा तेलको मूल्यमा 1% गिरावट आएको छ।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। काठमाडौँमा जारी नेपाल सुपर लिग एनएसएल फुटबलमा आज दुई खेल हुँदैछन्। दिनको पहिलो खेलमा दिउँसो 2:30 बजे एफसी चितवन र बुटवल लुम्बिनी एफसी प्रतिस्पर्धा गर्नेछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा चितवन विरुद्ध मैदान उत्रदा बुटवल दोस्रो जितको खोजीमा रहनेछ। पहिलो खेलमा बराबरीको नतिजा निकालेको चितवन भने प्रतियोगितामा पहिलो जित निकाल्ने लक्ष्यमा आज मैदान उत्रनेछ। पहिलो खेलमा बुटवलले पोखरा थन्डर्सलाई 2-0ले हराएको थियो। चितवनले ललितपुर सिटी एफसीसँग 1-1को बराबरी खेलेको थियो। चितवन भरत खवास र बुटवल विशाल श्रेष्ठको कमानीमा रहेका टोली हुन्। सोही मैदानमा अपराह्न 5:30 बजे विराटनगर सिटी एफसी र पोखरा थन्डर्स आम्ने सामने हुनेछन्। पहिलो खेलमा बलियो टोली धनगढी एफसीलाई 3-0ले हराएको विराटनगर दोस्रो खेलमा पनि यस्तै नतिजाको खोजीमा छ। पहिलो खेलमा बुटवलसँग पराजित पोखरा दोस्रो खेलमा पहिलो अङ्क जोड्ने योजनाका साथ आज मैदान उत्रनेछ। विराटनगर रञ्जित धिमाल र पोखरा अनिल गुरुङको कमानीमा मैदान उत्रनेछन्। यसअघि गैराती भएको खेलमा धनगढी एफसीले काठमाडौँ रेजर्सलाई 3-0 गोल अन्तरले स्तब्ध पारेको थियो। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।